जय मसीह सम्पूर्ण विश्वासी जनहरूलाई। आज मैले तपाईहरुको बीचमा सानो छोटो वचन लिएर आएको छु प्रिय हो। वचन चाहिँ हैन क्रिस्चियनले पाप गर्छ कि गर्दैन भनेर मैले वचन लिएर आएको छु। क्रिस्चियन भन्नाले नयाँ सृष्टि, मैले भनेको छुइनँ त्यो धर्ममा जन्मेको, क्रिस्चियन धर्ममा जन्मेको मान्छे भनेको छुइनँ प्रिय। मैले यो भनेको छुइनँ कि तपाईहरु प्रोटेस्टेन्ट धर्ममा जन्मिनु भयो, क्याथोलिक धर्ममा जन्मिनु भयो, सबैलाई क्रिस्चियन भन्छ प्रिय। अर्थोडक्समा जन्मिनु भयो सबैलाई क्रिस्चियन भन्छ। तर मैले भन्नु खोजेको चाहिँ नयाँ गरेर जन्मेको व्यक्तिले पाप गर्छ कि गर्दैन भनेर तपाईहरुको बीचमा मैले सानो छोटो वचन लिएर आएको छु। अनि प्रिय अवस्था चाहिँ कसरी चाहिँ किन त भनेर हैन मैले यसरी म्याप पनि बनाएको छु यहाँ, तर तपाईहरुलाई चाहिँ उल्टो भएको छ है। त्यहाँनिर म्याप हेर्नुभयो भने एकतिर हेर्नुभयो भने पुरानो नियम हैन, यतातिर हेर्नु भने पुरानो नियम, यतातिर हेर्नु भने नयाँ नियम है। अनि यहाँ प्रभु येशूले गर्नुभएको काम अनि क्रिस्चियनले हैन पाप गर्छ कि पाप गर्दैन भनेर ल्याएको छु। तपाईहरुको लागि उल्टो भएको छ त्यहाँ प्रिय हो। तर म के भन्नु चाहन्छु भने हैन क्रिस्चियन मान्छेहरूले चाहिँ पाप गर्छ कि गर्दैन भन्ने विषयमा मैले ल्याएको। बाइबलले भन्छ गलाती 5:16-17 मा, यदि तिमीहरू हैन आँखाको अभिलाषामा हैन यदि हिँड्छौ भने तिमीहरूले पाप गर्छौ। तर हैन 16 र 17 ले भन्छ, तर तपाईँ र म आत्मिकमा हिँड्यौँ भने चाहिँ हामीले पाप गर्दैनौँ। हेर्नुहोस्, त्यही भएर हाम्रो आँखाको अभिलाषा हैन मा हिँड्नु हुँदैन प्रिय हो। हाम्रो जुन बाहिर बडी छ हो त्यसको पाप हुन्छ हाम्रोमा। बडी, सोल अनि स्पिरिट हैन तिनवटा कुरा छ। यदि तपाईँ र मैले हाम्रो बाहिरी रूपमा हेऱ्यौँ भने हामीले पाप गरेर हिँड्छौँ, तर तपाईँ र मैले सेकेन्ड कोरिन्थियन 5:17 भनेअनुसार जब जुन दिन तपाईँ र म प्रभु येशूमा विश्वासी हुन्छौँ, तपाईँ र म चाहिँ नयाँ सृष्टि भयौँ। नयाँ सृष्टि हुने बित्तिकै पवित्र आत्मा आउँछ हाम्रो हृदयमा प्रिय हो। पवित्र आत्माले तपाईँ र मलाई पाप गर्नु दिँदैन। त्यही भएर पवित्र आत्मा होइन एउटा स्पिरिट अनि सोल अनि बडीको चाहिँ लडाइँ हुन्छ प्रिय हो। अनि लडाइँ हुँदाखेरि चाहिँ के हुने रहेछ त? एउटा बाहिरी रूपले चाहिँ भन्छ कि पाप गर, पाप गर, पाप गर भन्छ। आत्मिक रूपले भन्छ होइन, प्रभुमा डराउ, पाप गर्नु हुँदैन, तिमी नयाँ गरी जन्मेको व्यक्ति हो भनेर भन्छ प्रिय। अनि त्यही भएर आत्मिक लडाइँ चाहिँ भइरहेको हुन्छ। त्यही भएर हेर्नुहोस्, आज म तपाईँहरूको लागि के भन्दछु भने यता हेर्नुभयो भने तपाईँले है पुरानो नियममा हेर्नुभयो भने आदम अनि इब्राहिमहरूको पाला छ है, आइजक जेकुबहरूको पालामा उनीहरूको चाहिँ खालि कामै काम, कामै कामले मात्रै स्वर्ग जाने, बुझ्नुभयो त। तर यता बीचमा हेर्नु भने प्रभु येशूले 33.5 वर्षसम्म उहाँ हुनुहुन्थ्यो यो पृथ्वीमा। अनि 3.5 वर्ष चाहिँ उहाँले मिनिस्ट्री गर्नुभएको थियो है प्रभु येशूको काम। अनि उहाँले रगत चुहाउनुभयो। मत्यु, मार्क, लुक, योहन्नालाई हेर्नुहुन्छ भने उहाँ मर्नु भएको थिएन प्रिय हो। अनि उहाँले ओल्ड टेस्टामेन्टको बारेमा भन्नुभएको छ है, पुरानो करारको बारेमा। जब उहाँ होइन अब रोमीको किताबमा आउँछ प्रिय हो, उहाँ मरिसक्नु भएको हुन्छ। त्यही भएर होइन यहुदीले पनि त मुक्ति पाएको छ, पावल पनि यहुदी थियो प्रिय हो। त्यही भएर यहाँनिर जब पावलले मिनिस्ट्री गर्नु थाले प्रिय हो, त्यहाँदेखि चाहिँ आउँछ कि अनुग्रह, प्रेम, दया, करुणा भन्नेको विषयमा आउँछ। अनि त्यही भएर टाइटस 3:5 हेर्नुभयो भने तपाईँ र मेरो कामले होइन कि प्रभु येशूको दया, माया, प्रेमले हामी जन्मेको व्यक्ति हो। अनि यहाँनिर हेर्नुभयो भने चाहिँ के हुन्छ त, उपहार छ, गिफ्ट है, अनि प्रभु येशूले गर्नुभएको काम छ। अनि यता हेर्नुभयो भने तपाईँले प्रभु येशूले गर्नुभएको काममा चाहिँ के छ त, रगत चुहाउनु भएको छ, सेक्रिफाई गर्नुभएको छ। अनि त्यो रगतद्वारा चाहिँ हाम्रो पापलाई क्षमा पाएको छ प्रिय हो। अनि तपाईँहरूले यता हेर्नुभयो भने पावलले के गर्यो होइन, पावलले भनेको छ गैर कानुनी अनि कानुनी यहुदी केही पनि होइन। तपाईँ यहुदी हुनुहुन्छ होइन देखाउटी, तपाईँ मर्नुभयो भने हेर्नुहोस् नर्कमा जानुहुन्छ। यहाँनिर मैले नर्क बनाएको छु, नर्कमा जान्छ। हेर्नुहोस्, तपाईँ यहुदी होस् कि जोसुकै होस्, तपाईँले यदि विश्वास गर्नु भएन प्रभु येशूमा भने तपाईँ नर्कमा जानुहुन्छ। तपाईँले प्रभु येशूले गर्नुभएको कामलाई विश्वास गर्नुभयो भने क्षमा पाउनुहुनेछ अनि उहाँको रगतले हाम्रो पापलाई धुनेछ। अनि यता हेर्नुभयो भने चाहिँ सबै उपहार तपाईँहरूले नयाँ टेस्टामेन्टमा हेर्नुहुन्छ भने 6 चोटि लेखेको छ प्रिय हो, गिफ्ट है, उपहार चाहिँ, मुक्ति भनेको चाहिँ उपहार भनेको छ। अनि यता हेर्नुभयो भने तपाईँले ऱ्याप्चर है, हामी यहाँनिर छौँ अहिले, ऱ्याप्चरमा जानको लागि रेडी छ। यता हेर्नुभयो भने एक वर्ष, 1000 वर्ष चाहिँ यहाँ रेन हुन्छ है ट्रिबुलेसनको टाइममा। अनि त्यहाँ चाहिँ एन्टी क्राइस्टहरू आउने नराम्रो कामहरू हुनेछ है प्रिय। अनि यता हेर्नु भने मैले मान्छे बनाएको छु, बडी, सोल, स्पिरिट है। अनि मान्छेले चाहिँ खालि पाप गर्नु खोज्छ। तपाईँ र मेरो बाहिरी आत्माले चाहिँ के हो त, पाप गर्नु खोज्छ। तर भित्री हाम्रो आत्मिक कुरामा चाहिँ के हुन्छ त, पाप नगर, त प्रभुको छोरा हो, छोरी हो भनेर भन्छ प्रिय। गर्दाखेरि तपाईँ र मेरो आज आत्मिक लडाइँमा चाहिँ, एक्सक्युज मी, मलाई माफ गर्नुहोस् है, आत्मिक लडाइँमा चाहिँ तपाईँ र म सधैँ तत्पर हुनुपर्छ। अनि तपाईँ र म प्रे गर्नुपर्छ। त्यही भएर तपाईँ र मैले गलाती 5:16 र 17 भनेअनुसार हाम्रो बाहिरी रूपमा होइन, बाहिरी फ्लेसमा चाहिँ हिँड्नु हुँदैन। यदि हिँड्यो भने तपाईँ हामी मर्छौँ। तर तपाईँ र मैले चुरोट खायो भने को मर्छ त प्रिय हो? प्रभु मर्नुहुन्छ? मर्दैन। म मिस्टर कृष्णले चाहिँ चुरोट खायो भने चाहिँ को हुन्छ त? मेरै फोक्सो चाहिँ दुलो पर्छ, मेरै रक्सी जाँड खायो भने मेरै कलेजो फाँड्छ, अनि म 60 वर्ष बाँच्ने छु कि 70 वर्ष बाँच्ने छु, त्योभन्दा 10 वर्ष अगाडि म मर्छु प्रिय हो। गर्दाखेरि तपाईँ र मैले विश्वासी भएर पनि यस्तो नराम्रो काम गर्दाखेरि नर्क जाने चाहिँ होइन, तर यही जन्ममा तपाईँ र मैले के हो त तिर्नुपर्छ मोलहरू प्रभुलाई। किनभने तपाईँ र मैले पाप गर्छौँ भने पापको ज्वाला के हो? मृत्यु हो। गर्दाखेरि तपाईँ र मैले पवित्र आत्माको होइन, आत्मिक रूपमा पवित्र आत्मा धारण गरेर आत्मिक रूपमा हिँड्छौँ भने चाहिँ हामी पाप गर्दैनौँ प्रिय हो। गर्दाखेरि गीतले भन्छ तपाईँ र म एउटा अनुग्रहले बाँचेको व्यक्ति, अनुग्रह पाएको व्यक्ति चाहिँ के हो त? हामी अनुग्रहमा हिँड्नुपर्छ। अनुग्रह पाएको छैन भने चाहिँ तपाईँ र मैले होइन, कतिपय चर्चहरूले आज डक्ट्रिनहरूले सिकाउँछ होइन, हाम्रो नेपाली चर्चमा धेरै छ प्रिय हो। कसैले होइन यसरी रुमालले यस्तो ढाक्ने है, दिदी बहिनीहरूले यस्तो गरेर दिने हो, यस्तो गरेर मतलब छैन प्रिय हो। यो देखावटी धर्म कर्म हो, यस्तो गर्नु पर्दैन। कसैले चाहिँ अब सुट टाई लगाएर होइन अब चर्चमा जाने त्यस्तो चल्दैन प्रिय। अनुग्रह भनेको कुरा चाहिँ सित्तैको उपहार हो। तपाईँ र मैले अनुग्रह, कुनै अनुग्रह चाहिँ त्यत्तिकै हामीले डिजर्भ गर्दैनौँ होइन, हामीले अनुग्रह भन्ने पाउने उनै छैन, तर प्रभु येशूले तिरिसक्नु भयो। जस्तै अस्ति पनि मैले भनेको थिएँ होइन, मैले सर्टेन मान्छे मारेँ, अनि अब तपाईँ चाहिँ होइन अब त्यहाँ जज हुनुभयो, अदालतमा हुनुहुन्छ, अनि त्यहाँ मैले तपाईँले चाहिँ मलाई के गर्नुभयो, न्याय दिनुहुँदैछ आज। अनि तपाईँले भन्नुभयो क्रिस्टोफर तामाङले चाहिँ 30 वर्ष जेल बस्ने सजाय पायो। अनि तर तपाईँ जज आफै तपाईँ जज हुनुहुन्छ, तर तपाईँले भन्नुभयो ठिकै छ, म क्रिस्टोफरको ठाउँमा चाहिँ म जान्छु जेल 30 वर्ष भनेर तपाईँले जानुभयो मेरो ठाउँमा। त्यसलाई भन्छ अनुग्रह, बुझ्नुभयो त? त्यही भएर तपाईँहरू आज चर्च होइन नयाँ करारमा हिँड्नुहुन्छ, तर पुरानो ढाँचा अघि मैले यहाँ लेखिसकेको छु, त्यहाँ उल्टो देखिन्छ, हेर्नुहोस् त। यहाँ तपाईँहरू ओल्ड टेस्टामेन्टमा हिँड्नुहुन्छ, काम है ल व्यवस्था व्यवस्था काम छ, काम गरेन भने तपाईँ नर्कमा जान्छ, यहाँ जान्छ हेर्नुहोस्। तर नयाँ टेस्टामेन्टमा त प्रभुले गर्नु भइसक्यो नि काम, खालि मात्रै उहाँको विश्वास गरेमा तपाईँ चाहिँ के हो त मुक्ति पाउँछ। त्यही भएर यूहन्ना 1:12 भनेको छ, जतिले उहाँलाई विश्वास गरे मुक्ति पाए, जतिले विश्वास गरे के रहेछ त मुक्ति पाए भनेर लेखेको छ प्रिय हो। तर 13 पढ्नुभयो भने कामले चाहिँ होइन, तर होइन कामद्वारा होइन, विश्वासद्वारा भनेर लेखेको छ। अनि तपाईँ र मैले काम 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 मात्रै सोच्यौँ भने चाहिँ तपाईँ र म डाइरेक्ट नर्कमा जान्छु प्रिय। अनि चाहे तपाईँले जेसुकै गर्नुहोस्, तपाईँ जतिसुकै उफ्रिनुहोस्, जतिसुकै फलाक्नुहोस्, जतिसुकै आफै पवित्र ठान्नुहोस् प्रिय हो, तपाईँहरू चाहिँ नर्कमा जानुहुन्छ। यदि तपाईँले प्रभु येशूले गर्नुभएको कामलाई विश्वास गर्नु भएन भने सिधै नर्कमा जानुहुन्छ प्रिय हो। यो मेरो वचन होइन, यहाँ लेखिएको छ है बाइबलमा। अघि मैले भने टाइटस 3:5 भनेको छ कि तपाईँ र मेरो कामले होइन, उहाँको दया, प्रेम अनि उहाँको करुणाले चाहिँ के हो त हामी चाहिँ क्षमा पाएको छ। अनि पवित्र आत्माले चाहिँ रिजेनेरेसन होइन सफा गर्छ, अनि उहाँको रगतले चाहिँ धुन्छ, अनि हामीले क्षमा पाएको छ भनेर लेखेको छ प्रिय हो। यदि तपाईँ र मैले कामलाई विश्वास गर्छौँ भने के हो, हामी नर्कमा जान्छौँ। तर तपाईँ र मैले प्रभु येशूले गर्नुभएको कामलाई विश्वास गर्यो भने चाहिँ के हो, के रहेछ त प्रिय हो, हामी स्वर्ग जान्छौँ। अनि त्यही भएर तपाईँ यदि आज नयाँ गरी।